नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युबमा रहनुहुने सम्पूर्णलाई र नरहनु हुने सम्पूर्णलाई मेरो एकमुष्टमा नमस्कार। म चाहिँ आज यो ढिँडो, कोदोको ढिँडो, लोकल कुखुराको मासु अनि प्लस यहाँ मैले अलिकति चामल पनि राखेको छु। अनि ढिँडो खाएको मन पराउनु भयो कि यो राइस खाएको मन पराउनु भयो, यसो हल्का कमेन्ट पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै सुरु गरेँ। ल नमस्ते, जय नेपाल। अघि भात चाहिँ देखेन क्या हो यार, अलिक गभाडी भयो क्या हो। हस् त सुरु गरौँ है त। नमस्ते। ओहो, हातमा टाँसेछ यार। ल है, सुरु गरौँ है।
ल ल।
के साह्रो हो यार, अलिक छट्के पऱ्यो क्या म यार। कति दामी भयो होला त यार यो यार।
खाना।
प्याजो खोर्सानी सोलिड भयो, सोलिड। भातलाई चाहिँ यहाँनिर राखौँ क्या हो।
खाना
देखेन यार।
थप्ने हो सानो खाना त्यो खाइसक्यो अनि थपौँ। त्यो तपाईँ भात खाने हो। पानी धेरै नखानु, खाना खानु मन पर्दैन। फेरि खानै खाँदैन।
खतरा पाकेको छ। अस्ति अलि राम्रोसँग नपाकेको झोकले आज चाहिँ घन्टा लागेर पकाएको थिएँ।
हातले सबै तान्नु न।
यहाँ टाँसेछ क्या, यसको उपाय चाहिँ के छ होला है? थालमा भात टाँस्यो भने चाहिँ के गर्नुपर्छ?
बोलाउनु पनि सक्दैन।
पिरो। झोल हाल्नु। दामी दामी।
तरकारी थप न।
मलाई भ।
खान खाना त्यसरी नमोछ नि, त्यसरी नमोछ। किन डल्लो बनाएको? ढिँडो खाएको हो।
अङ्कलको मुकबाङबाट टिप्स लिँदैछ।
कस्तो कुरा हुन्छ नि। क्या बनाएर चिकन यार, होटलमा बनाएको जस्तो बनाएको यार।
अब यसको पालो, राइसको पालो है। के भएछ अरे?
होटल प्याज।
भयो, सबै भयो यार, खतरा भएछ है ग्रेभी यार। भात खाने बेलामा ढ्याउ गर्न नहुने। कस्तो छड्के भएछ म यार।
अङ्कल छर्के भएको छ।
पानी दिनु त। लास्टै पिरो भएछ यार खोर्सानीको फेद त।
भात खायो?
हस् त, धन्यवाद, माया गरिदिनु होला। यसो कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गरिदिनु होला। यसो सससुस गर्नु पनि नबिर्सिनु होला। धन्यवाद, जय नेपाल।